महलको सुविधाबाट निकालिएकी एक वृद्ध आमाको कथा। यो कथामा हामीले आमाको नाम र उहाँको वास्तविक ठेगानालाई गोप्य राखेका छौँ। कथा यसरी सुरु हुन्छ। काठमाडौँको कुनै ठाउँमा मेरो भव्य र सुख सम्पन्नयुक्त एउटा घर छ। त्यही घरमा मैले विगत 50 वर्ष बिताएको थिएँ। मैले त्यो घरको प्रत्येक भित्ताहरूलाई रङ खुइलिँदा पनि आफैले किनेर ल्याएर आफैले लगाएको थिएँ। त्यो घर बनाउँदाको दुःख, मेहनत र परिश्रम अनि पसिना त कुरै नगर। बुढा विदेशमा हुनुहुन्थ्यो। बुढाले रात दिन नभनिकन कमाएको पैसालाई मैले बचत गर्ने गरेको थिएँ। त्यही बचत एकमुष्ट निकालेर मैले काठमाडौँको कुनै ठाउँमा घर बनाएँ। मेरा दुईवटा छोराछोरी छन्। अहिले उनीहरू काठमाडौँका एक नामुद व्यापारी अथवा सम्पन्न परिवारका रूपमा गनिएका छन्। त्यही सम्पन्नताले भरिएको एउटा परिवारको मान्छे म आज सडकको बास भएको छ। एउटी आमाले मलाई यी कुराहरू गर्दै थिइन्। मैले उहाँको वास्तविकतालाई बुझ्नको लागि उहाँ नजिकै बसेँ। तपाईँ कसरी यहाँ आउनुभयो आमा? तपाईँको परिवारमा छोराछोरीले तपाईँलाई वास्ता गरेनन्? मैले यति सोधेको थिएँ। आमाको आँखाबाट झरेका ती आँसुहरू टप्प टप्प भुइँमा चुहिराखेको थियो। आमाले यसरी सुनाउनु भयो उहाँको कथा। मान्छेमा धन र पैसाको घमण्ड भएपछि मान्छे यसै सिद्धिन्छन् रे बाबु। उसले आफ्नो आफन्त, आफ्नो नातागोता, यहाँसम्म कि आफ्नो बाबुआमा पनि चिन्दैनन्। अघि मैले तिमीलाई भनेको थिएँ, त्यो घरमा मैले 50 वर्ष बिताएको थिएँ। हरेक भित्ताहरूमा खुइलिएका रङहरूलाई म आफैले किनेर ल्याएर लगाउने गर्दथेँ। जब छोरा ठुला भयो, उसले व्यवस्थापन शास्त्रमा राम्रो अध्ययन गर्यो अनि बाबुसँग भन्यो, बाबा मलाई लगानी गरिदिनुहोस्, म यही देशमा बसेर केही व्यापार गर्न चाहन्छु। अनि श्रीमानले घरलाई धितो राखेर लगानी गरिदिनु भयो। दुर्भाग्यवश भनौँ या त के भनौँ बाबु, सँगै जिउने अनि सँगै मर्ने, सँगै दुःख सुख साट्ने कसम खाएको श्रीमानको विगत 3 वर्ष अगाडि निधन भयो। पारिवारिक पीडामा म विक्षिप्त थिएँ। छोरा बुहारी पनि विक्षिप्त नै थिए। जब श्रीमानको मृत्यु भएको 1 वर्षसम्म राम्रो गर्थे मलाई उनीहरूले। समयको खेल भनौँ या त परिस्थितिको बाध्यता, बुहारीले हरेक कुराहरू छोरामाथि लगाउन थालिन्। छोरा बिहानै अफिस जान्थ्यो अनि बेलुका राति फर्कन्थ्यो। बुहारी र म दिनभरि घरमा। हरेक कुराहरू, साना साना कुराहरू बुहारीले छोरामाथि लगाउने गर्दथिन्। एक दिन छोरालाई असह्य पीडा भएछ। हुन त मैले गरेको त्याग र तपस्यालाई बिर्सिएर पनि होला। आजबाट तिम्रो यो घरमा कुनै ठाउँ छैन, तिमी निस्केर जाँदा हुन्छ आमा। मेरी श्रीमती भन्दा ठुलो तिमी कहिले पनि हुन सक्दिनौ। जन्म दियौ, हुर्कायौ, बढायौ, त्यो त तिम्रो कर्तव्य थियो। अब तिमी स्वतन्त्र भयो आमा, तिमी निस्केर जान सक्छौ। मेरा झिटे घुन्टाहरू, मेरा लुगा कपडाहरू निकालेर घरको ढोका बाहिर फालिदियो र ढोका लगाएर भित्र बसे उनीहरू। म चारैतिर हेरेँ, मनमा केही सोचेँ, आखिर मैले यत्रो दुःख गरेको, यत्रो तपस्या गरेको, यत्रो त्याग गरेको अनि यत्रो मेहनत गरेको आज यही दिन देख्न रहेछ। मैले भगवानलाई पनि सरापेँ, सायद तिमी निठुर भएर होला आज म माथि जुन यस्तो वज्रपात परिराखेको समयमा पनि तिमीले हात थाम्न आएनौ अघि। यो संसारमा बाँचेर केही हुँदैन रहेछ भनेर म पशुपति नजिकैको बागमती नदीमा डुबेर भगवानको शरणमा जान खोजेको थिएँ। मेरो बाँच्ने रेखा नसकिएर होला बाबु, अथवा भनौँ मलाई भगवानले बचाउन लेखेको भएर होला। त्यही बेला एकजना छोरी पशुपति दर्शन गर्न आएकी रहेछन्। उनीले मलाई टाढाबाट हेरिराखेकी रहेछन्। जब म बागमतीमा हाम फाल्नको लागि खुट्टा अगाडि बढाउँदै थिएँ, उनी हतार हतार आएर मेरो पछाडि हात समातिन् र भनिन्, आमा, तपाईँले यो के गर्न लाग्नु भएको? तपाईँको घर कहाँ हो? घरमा को को हुनुहुन्छ? अनि किन यस्तो गर्न लाग्नुभयो? मैले उनीलाई मेरो भयभरको कथा सुनाएँ अनि उनी आफैले धिक्कार्दै मेरा छोरा बुहारीलाई कराउँदै थिए। मान्छेहरू के भएका होलान् आजभोलि? धन सम्पत्ति र पैसा पाएपछि आफन्तलाई नै नचिन्ने मान्छे कोही कोही बाबा आमा गुमाउनुको पीडाले छटपटाइरहेका छन्। कोही भने भएको बाबा आमाको पनि सम्मान गर्न सक्दैनन्। आउनुहोस् आमा, म तपाईँलाई लग्छु। मेरो एउटा आश्रम छ, त्यहाँ तपाईँ जस्ता सयौँ आमा बा हुनुहुन्छ। उहाँहरूको पनि तपाईँहरूको जस्तै कथा रहेछ। मैले ल्याएका सामानहरू बोकेर उनी अगाडि लागिन्। बाबु, म आँसु बगाउँदै उनको पछि लागेँ। म अहिले पशुपति नजिकैको एउटा आश्रममा बस्न थालेको छु। मैले सुन्दैछु मेरो परिवारमा पनि कलहल छ रे आजभोलि। छोरालाई कहिले निको नहुने रोग लागेको छ रे। बुहारीलाई खै त्यो चिनी रोग हो कि के भन्ने लागेको छ अरे। नाति बिग्रिएर हिँड्छ अरे। नातिनी एउटा सानो काम गर्छ अरे, त्यही महिनाभरि आएको तलबले घर व्यवहार चलाउँछ अरे। परिवारलाई भेट्न मन छ बाबु, तर के गर्ने, आज मेरो परिवार काठमाडौँबाट खोइ कता पो गएको छ अरे। म जान पनि सक्दिनँ। मर्नुभन्दा अगाडि छोरा बुहारी र नाति नातिनाको मुख हेर्न मन छ मलाई। आमा यसो भन्दै आँसु बगाउँदै थिइन् अनि नजिकै रहेको मजेत्रोले आँसु पुछ्दै भनिन्, बाबु, बाबा आमालाई कहिले हेला नगर्नु। बाबा आमा भनेको एउटा इतिहास हो जसले विगतका कुराहरूलाई तिमीहरूमाझमा भन्नुहुन्छ। आफूले नखाई नखाई तिमीहरूलाई हुर्काएको त्यो तिमीहरूलाई कहानी जस्तै लाग्छ। आमाको त्यो न्यानो माया अनि बुबाको त्यो छाया संसारमा सबैलाई प्यारो लाग्छ बाबु। मैले यो तिमीलाई आफ्नै छोरा आफ्नै नाति सम्झेर भनेको हुँ, किनभने आजभोलि संसारमा मानवता छैन। धन सम्पत्तिका लागि मान्छेले मान्छे मारकाट गर्न थालेका छन्। सबैतिर अशान्ति छ, चोरी हुन्छ, लुटपाट हुन्छ, डकैती हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, सबै कुरा हुन्छ बाबु। तिमी नराम्रो बाटो नलाग्नु। मलाई यसो तिम्रो अनुहार हेर्दा मेरो नाति जस्तै लाग्यो। सायद मेरो नाति पनि अहिले सप्रिएको भए तिमी जस्तै एउटा राम्रो मान्छे बन्थ्यो होला। हुन त तिमीले लेख्ने काम गर्दो रहेछौ। मेरो यो कथालाई पनि सबैमाझ पुर्याइदेऊ है। आमा यसो भन्दै हुनुहुन्थ्यो। मेरो मनमा एउटा विचार आयो, यदि मैले कहीँ कतैबाट उहाँको परिवारलाई भेटेँ भने परिवारसँग एकपटक भेटाइदिने मन छ। उहाँको परिवारसँग भेट्ने धोको पुरा गर्न मन छ। मैले यही अठोट गरेको छु। मोहन विक्रम थापाको यो फेसबुकबाट साभार गरिरहेको कथा हो।
यो कथाको वाचनसँगै आजको लागि हाम्रो समय सकिसकेको छ। सम्पूर्णलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। साथमा आउने घन्टीलाई दबाउनुहोला ताकि मैले हालेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरू माझमा आइपुग्छ। अहिलेको लागि भने म दिनेशलाल श्रेष्ठ पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ साता, तपाईँको जय होस्।